नेपाली कांग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ?
उपसभामुखलाई आग्रह छ, तपाईँले इमाङको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्।
नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन?
यदि साँच्चै उपसभामुखको कमी कमजोरी रहेको भएदेखि।
नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै?
उहाँले आफ्नो मार्ग प्रशस्त गरेर यो कुरा तथ्य र सत्य कुरालाई चाहिँ मार्ग प्रशस्त गरिदिनु हुन, सहकारीको बारेमा छानबिन गर्न उहाँले आफूलाई खुला मार्ग प्रशस्त गरिदिनु भएको छ र उहाँलाई छानबिनको दायरामा ल्याउनु।
सम्मानीय सभामुखज्यू, महान जनयुद्ध, जनआन्दोलन लगायत ठुलो बलिदानबाट हामीले प्राप्त गरेको नेपालको संविधान 2072 निर्माण गर्न संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष नेमाङको आज प्रथम स्मृति दिवस। यतिखेर म हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत सम्माननीय अध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङप्रति सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँले संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु। मलाई लाग्छ हामीले जसरी ठुलो बलिदानबाट सङ्घर्ष गरेर जनताका प्रतिनिधिका मार्फत संविधान बनाउने कुरा गऱ्यौँ र त्यसमा दोस्रोचोटि।
आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ। तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ। हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली कांग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री।
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको प्रथम स्मृति दिवस। म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज मैले उठाउन चाहेको विषय चाहिँ यो स्वास्थ्य बिमा मार्फत देशभरि उपचार संलग्न रोगी बिरामीहरूले पाइरहेको पीडाको सन्दर्भमा छ। आज पनि तपाईँ हरेक पालिकाको स्थानीय नगर अथवा पालिकाको पीडालाई हामीले यदि मसँग स्वास्थ्य बिमा कार्ड छ भने नेपालका सबै स्वास्थ्य केन्द्रमा मेरो अनुकूलता अनुसार उपचार गर्न पाउने गरीको व्यवस्था मिलाइदिन म सभामुख मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति परियार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज म संविधान सभा अध्यक्ष सुभाष नेवाङ ज्यूको पहिलो स्मृति, उहाँ एउटा सम्मानित व्यक्तित्वलाई म सम्झिन चाहन्छु र यो देशको लागि एउटा महत्त्वपूर्ण व्यक्ति यो देशले गुमाएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। सभामुख महोदय, 19 महिना अगाडि उपसभामुखले जुन लेटर प्याड, आफ्नो लेटर प्याडमा 5 जना व्यक्तिलाई अमेरिका जानको लागि चाहिँ उहाँले जुन सिफारिस अमेरिकन एम्बेसीमा चाहिँ इन्टरभ्यूको लागि सिफारिस गर्नुभयो र त्यो कति जायज थियो या असंवैधानिक थियो के थियो, एउटा उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यो उहाँले बुझ्नुपर्ने कुरा थियो। र यो उपसभामुख पद भनेको चाहिँ यो देशको प्रतिष्ठा जोडिएको छ, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रतिष्ठा जोडिएको छ। उपसभामुख भनेको यो देशको अभिभावक हो। यस कारणले गर्दाखेरि यसमा विवाद आउँदाखेरि यस्तो गरिमामय पदमा बसेर यो कुरा संसदमा उठिरहँदाखेरि यो आउँदाखेरि चाहिँ उहाँले आफ्नो मार्ग प्रशस्त गरेर यो कुरा तथ्य र सत्य कुरालाई चाहिँ मार्ग प्रशस्त गरिदिनु हुन गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो प्रतिष्ठा नै जोडिएको विषय हुँदाखेरि, यो उपसभामुखसँग जोडिएको कुरा हुँदाखेरि यो कुरामा चाहिँ उहाँले गम्भीर आफ्नो कुरालाई गम्भीरतापूर्वक लिएर मार्ग प्रशस्त गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्छु। र अर्को कुरा, हिजो मात्र हाम्रो उपसभापतिज्यू माननीय धनराज गुरुङले यो सहकारीको बारेमा छानबिन गर्न उहाँले आफूलाई खुला मार्ग प्रशस्त गरिदिनु भएको छ र उहाँलाई छानबिनको दायरामा ल्याउनु भनेर यही गरिमामय संसदमा उहाँले आफ्नो कुरा उठाउनु भएको छ। त्यो बारेमा हामी उहाँलाई सम्मान पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, डिभोर्सको कुरा आएको छ, नक्कली डिभोर्स हो भनेर बाहिर प्रचार भइराखेको छ।
सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष, शालीन सन्तुलित व्यक्ति आदरणीय सुभाष नेम्वाङको प्रथम स्मृति दिवसको उपलक्ष्यमा उहाँको आत्माप्रति चिर शान्ति र भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजभोलि संसद एकअर्कालाई हिलो छ्याप्ने, गोरा काला चिट्ठाहरू निकाल्नेदेखि लिएर यस्ता कुराहरू भइरहेको अवस्थामा बेथितिको विरुद्ध बोल्नै हुँदैन, तर त्यसो भनिरहँदा बेथितिको विरुद्ध बोल्नै हुँदैन भनेर होइन, बेथितिलाई कार्यान्वयन तहसम्म पुर्याउनु पर्दछ। सभामुख महोदय, म यसै गरी मन्त्री भए, महिला बालबालिका मन्त्री भएकै बेला नेपाल रेड क्रस सोसाइटीको छानबिन समिति बनाइएको थियो समाज कल्याण मार्फतबाट। त्यो छानबिन समितिले 21 बुँदे सुझाव पत्र अथवा सुझाव प्रतिवेदन दिएको अवस्था थियो, जसमा 60 दिन लगाएर बनाएको सुझाव पत्रमा रेड क्रसद्वारा सञ्चालित ब्लड ब्याङ्कमा यति धेरै व्यथिति, जो कि 22वटा बुँदा 22वटा सूचक लिएर अध्ययन गर्दाखेरि त्यसमा चाहिँ 40% जोखिममा रहेको ब्लड ब्याङ्कको व्यवस्थापन सञ्चालन रहेको र 60% उच्च जोखिम रहेको अवस्थाहरू देखाइएको थियो। सभामुख महोदय, यति मात्र होइन कि रेड क्रस सोसाइटीलाई त्यो ब्लड ब्याङ्क सञ्चालनमा रहेका यसलाई चाहिँ यो व्यथितिहरूलाई ढाकछोप गर्नको लागि त्यहाँको साथीहरूले धेरै कुराहरू अगाडि लगिएको अवस्था थियो। यो सँगसँगै हाम्रा न्यायालयहरूलाई पनि म भन्न चाहन्छु कि न्यायालयको कुनै पनि विषयको गाम्भीर्यता, कुनै पनि विषयको सन्दर्भ र गाम्भीर्यतालाई विश्लेषण नगरिकन एकैचोटि यसलाई चाहिँ बहस अथवा त्यसको चाहिँ फैसला सुनाइदिने क्रमहरू अहिले बढेको अवस्थाले गर्दाखेरि।
सम्माननीय सभामुख महोदय, आजै प्रकाशित नयाँ पत्रिकाको अनुसार झापा जिल्ला बुद्ध शान्ति नगरपालिकाका 65 वर्षीय बलबहादुर खातीलाई खानेपानी समितिको पुष्प घिम्रे र चित्रबहादुर श्रेष्ठले बिहानी बलिकामीको मुख देखियो, अलक्षण लाग्ने भयो भन्दै होच्याएर बोलेर उहाँलाई ज्यादती बेइज्जती गरेर अपमान गरेको घटना यहाँ आएको छ। सो घटनाको विरुद्ध जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार न्याय माग्न वडा अध्यक्ष कहाँ जाँदाखेरि वडा अध्यक्षले बोल्न सक्नु भएन। प्रहरी कार्यालयमा जाँदाखेरि प्रहरी कार्यालयले उजुरी लिएन। यस किसिमको अवस्था भएको हुनाले निज अपमानित दलितलाई सम्मानका साथ नेपालको कानुनअनुसार उहाँलाई न्याय दिन म यस सदनबाट माग गर्छु। यस्तै एउटा मेरो कुरा के छ भने सम्मानीय उपसभामुख इन्दिरा गान्धीको कुराले हिजो सदनमा अलिअलि तरक्कै आएको थियो। इन्दिरा राणाले सरी हिजो अलिअलि सदनमा तरक्की आएको थियो, आज त पूर्ण पत्रिकाहरूले व्याप्त छाएको छ। त्यसकारण मलाई के लाग्छ भने महिला, दलित, थारू, आदिवासी जनजातिहरूले पहिलो कुरो त उच्च ओहदामा छिर्न नै गाह्रो छ, बर्माजालले थुप्रै छेकिन्छ, मुस्किलले छिर्यो भने पनि भोलिपल्टदेखि के न्यु पाउँ कनिका बोकाउ भनेर गलत्याउने योजना गरिन्छ। यदि साँच्चै उपसभामुखको कमी कमजोरी रहेको भएदेखि सम्बन्धित पार्टीसँग सम्पर्क गरेर परामर्श गरेर ल तपाईँको पार्टीको मान्छेले यस्तो किसिमको कमी भयो अर्को मान्छे दिनुहोस् भन्न सकिन्थ्यो होला। लौ अदालतमै मुद्दा परेर हारेको भए महाअभियोग लगाउन सकिन्थ्यो होला। यी कारण नभइकन यसबाट के चाहिँ बुझिन्छ भनेदेखि।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, आज आदरणीय नेता स्वर्गीय सुभाष नेम्वाङको प्रथम वार्षिक स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्नो कुरा राख्न चाहन्छु। यस सदनमा उपसभामुखमाथि प्रश्न उठेका छन् सभामुख महोदय। प्रश्न इन्दिरा राणामाथि मगरमाथि होइन, सब उपसभामुख इन्दिरा राणा मगरको उपसभामुखको पदीय जिम्मेवारी र मर्यादाको कुरा हो। उपसभामुख जस्तो जिम्मेवारीमा रहेर असम्बन्धित व्यक्तिहरूलाई जसकेलाबाट कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग हो र यो गम्भीर अपराध समेत हो, जसको सन्दर्भमा स्वयं उपसभामुखले साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुराहरू स्वीकार गरिसक्नु भएको छ। यसबारेमा म धेरै भन्न चाहन्न। उपसभामुख महोदय, यहाँ करुणाको कुरा उठ्यो, सङ्ख्याको कुरा पनि उठ्यो, महिलाको कुरा पनि उठ्यो, तर यहाँ विषय करुणा र सङ्ख्या अनि महिलाको होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा हो सभामुख महोदय। जब पदीय इमान हुँदैन तब लोकतन्त्रमा सङ्ख्याले आफ्नो काम गर्छ। मेरो उपसभामुखलाई आग्रह छ, तपाईँले इमानको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्। धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, आज भदौ 26 गते सुभाष चन्द्र नेम्वाङज्यूको निधन भएको आज प्रथम स्मृति दिवस। नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्। भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, हिजो मकवानपुरको मेरो निर्वाचन क्षेत्र मनोरी गाउँपालिकाको वार्ड नम्बर 7 मा युनाइटेड बोर्डिङ स्कुलबाट पढेर घर फर्किँदै गर्दा कक्षा 7 मा पढ्ने 12 वर्षीय बालिका रञ्जिता गुरुङको खोल्चाको बाढीमा परेर उहाँको निधन भएको छ। म उहाँको परिवारजनलाई संवेदना व्यक्त गर्न चाहन्छु। मृतक नानीप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।